नेपालमा पत्रकारिताको इतिहासदेखि आजसम्म आइपुग्दा 100 वर्षभन्दा लामो इतिहासमा नेपाली पत्रकारिता सधैँ जोखिममा रहेको छ। हरेक दृष्टिकोणले नेपाली पत्रकारिता जोखिममा छ। अवसरका दृष्टिकोणले, सुरक्षाका दृष्टिकोणले, कार्य अवस्थाका दृष्टिकोणले र तपाईँले काम गरेको पाउने पारिश्रमिकका दृष्टिकोणले, भौतिक सुरक्षाका दृष्टिकोणले, राज्यले दिने अरू सामाजिक सुरक्षाका दृष्टिकोणले सम्पूर्ण तरिकाबाट नेपाली पत्रकारिता जोखिम छ। हालाकि नेपालको युगान्तकारी परिवर्तनमा नेपाली पत्रकारिताले जहिले पनि अग्रपंक्तिमा आफूलाई उभ्याएको छ र समाजको रूपान्तरणमा, व्यवस्थाको परिवर्तनमा र नागरिकलाई नागरिक भएर बाँच्न सिकाउने अवस्थाको सिर्जना गर्नमा नेपाली पत्रकारिताको अहम भूमिका छ। यो पेसा स्वाभाविक ढङ्गले नागरिकप्रति उत्तरदायी हुन्छ, त्यसकारण यो राज्यको प्रतिपक्ष जस्तो देखिन्छ। यो अहिले देखिएका थ्रेटहरूमा आजसम्मका सम्पूर्ण थ्रेटहरूलाई हेर्ने हो भने नेपाली पत्रकारितामा जे जति प्रकारका चाहिँ तपाईँको थ्रेटहरू देखिएका छन्, अट्याकहरू भएका छन्, ती राजनैतिक दल र तिनका भातृ सङ्गठनहरूबाट बढी भएका छन् तुलनात्मक रूपमा। त्यसकारण हाम्रो राज्यको प्रकृति चाहिँ कस्तो हुन्छ भने त्यो पत्रकारिताभन्दा विपरीत खालको, त्यो राज्यको चरित्र नै अलिकति निरङ्कुश हुन्छ। पत्रकारिताले के गर्छ, राज्यलाई ट्र्याक, सही बाटो देखाउन र नागरिकको आवाजलाई मुखरित गर्न प्रयास गर्छ। त्यसकारण राज्य र पत्रकारिताको बिचमा अलिकति फरक हुनसक्छ। अहिले हामी कहाँ देखिएको, अहिले भर्खर हाम्रो तीन कुने घटनादेखि लिएर यहाँसम्म आइपुग्दाखेरि र यो पत्रकारिताले नागरिकप्रति गर्ने व्यवहार हेर्दाखेरि अहिले हामी कहाँ केही थ्रेट्सहरू हाम्रो देखिन्छन्। अहिले तुलनात्मक रूपमा जस्तो धेरै प्रकारका हाम्रो यहाँ साथीहरू उठाउनु ती कुराहरूलाई पनि म सङ्केतात्मक रूपमा एड्रेस गर्छु। अहिले हाम्रो सबैभन्दा ठुला चुनौती भनेको एउटा छ स्थानीय स्तरको मिडियालाई कसरी हामीले स्थानीय सबलीकरणमा लैजान सक्ने। स्थानीय स्तरमा जहिलेसम्म त्यहाँको मिडिया स्थायित्व रूपले बस्न सक्दैन, त्यसले समाजको रूपान्तरणमा प्रयास गर्न सक्दैन, त्यो इस्टाब्लिस्ड भएन भने। नागरिकलाई सूचनाको हकको प्रत्याभूत गराउने पहिलो आधार, पहिलो खुड्किलो र समाजको रूपान्तरणमा सबैभन्दा ठुलो म्यासेन्जर, सबैभन्दा ठुलो चाहिँ तपाईँको सूचना संवाहक एउटा त्यस्तो क्षेत्र हो जुन क्षेत्र चाहिँ इस्टाब्लिस्ड हुन जरुरी छ। यो इस्टाब्लिस हुनका लागि सबैभन्दा पहिलो मुद्दा भनेको सरकारसँग रहन्छ। स्थानीय सरकारमा गाउँपालिकाको अध्यक्षजी हुनुहुन्छ, हामीसँग केही अप्ठ्याराहरू छन्। म के भन्दै आइरहेको छु भने केही स्थानीय तहले दिइने विज्ञापनहरू स्थानीय स्तरमा केन्द्रीकृत हुनु पर्यो, त्यहाँहरूले बनाउने ऐन कानुनहरू मिडिया मैत्री हुनु पर्यो र चाहिँ अहिलेसम्म जुन देखिएका चाहिँ तपाईँको खरिद ऐन अन्तर्गत देखिएको 20 लाखभन्दा बढीको काम दिन नपाइने, राज्य राष्ट्रिय पत्रिका भन्नुपर्ने, यो आदि इत्यादि के के विभिन्न प्रावधानहरू छन्, यसलाई अन्त गर्नु पर्यो र स्थानीय स्तरमै त्यो चाहिँ विज्ञापनहरू उपलब्ध गराइदिनु पर्यो। स्थानीय अखबारहरूलाई नै टिकाउनलाई मद्दत गर्नु पर्यो र यहाँले बजेट विनियोजन गर्दाखेरि स्थानीय चाहिँ तपाईँको पत्र पत्रिकालाई, स्थानीय मिडियाहरूलाई, स्थानीय टेलिभिजन, रेडियो जे छ स्थानीय मिडियाहरूलाई चाहिँ सस्टेनेबल हुने गरी, दीर्घकालीन रूपमा सस्टेनेबल हुने गरी चाहिँ बजेट विनियोजन गर्नु पर्यो र ती पत्रिका पत्रकारहरूले स्थानीय स्तरमा समाजको रूपान्तरण, बहुआयामिक विकास र समुन्नत सर्लाहीको अनि बल्ल सोच त्यहाँ विकसित हुन्छ। पत्र पत्रिका कमजोर भयो भने, पत्रकार कमजोर भयो भने निश्चित रूपमा नागरिकहरू कमजोर हुन्छ र शासक बलिया हुन्छन्। हामीलाई चाहिएको नागरिकले नागरिकको अधिकार सुरक्षित होस्, अभिव्यक्ति स्वतन्त्रताको सुरक्षा रहोस्, वाक स्वतन्त्रताको सुरक्षा रहोस्, लेख्ने बोल्ने पढ्ने कामको सुरक्षा रहोस् भन्ने कुराको लागि हाम्रो लडाइँ छ। अहिले हामी कहाँ देखिएका केही यस्ता चुनौतीहरू छन्। नेपालमा अहिले देखिएको लगभग 60% नागरिकहरूले फेसबुकको कन्टेन्टलाई समाचारको आधार बनाएको छ, जबकि त्यो नेपाली पत्रकारिताको लागि त्यो सबैभन्दा ठुलो चुनौती बनेको छ। फेसबुकमा मान्छेले आफ्नो कुरा त्यहाँ राख्छ, आफ्नो धारणा व्यक्त गर्छ, त्यसमा उसले आफ्नो जनमत बटुल्छ, त्यो उसको लागि अधिकारका कुरा भए। तर त्यसैलाई आधार बनाएर समाचार भनेको यही हो भनेर भन्ने र हाम्रो समाचार लेख्ने चाहिँ साथीहरूले, पढ्ने बोल्ने साथीहरूले, मिडियामा कन्टेन्ट बनाउने साथीहरूले 60% कन्टेन्टहरू हतारका लागि, छिटोका लागि, छिटै अनलाइनमा समाचार दिने लोभमा, आशामा या चाहिँ धेरै मान्छेहरूको भ्युवर्स बटुल्ने नाममा त्यही कन्टेन्टलाई आधार बनाउँदा 60% कन्टेन्टहरू त्यसरी आधारित भएका छन् र त्यसले अलिअलि विखण्डन ल्याएको छ। त्यसकारण हामीले कन्टेन्टमाथि ध्यान दिन जरुरी छ। अहिले कुन कन्टेन्ट जरुरी हो, कुन हाम्रो इस्युको कन्टेन्ट हो। म यहाँहरूलाई एउटा सानो दृष्टान्त समयलाई कालो गरेर भन्छु। धेरै वर्ष पहिला दिल्लीको एउटा कन्फरेन्समा मैले भाग लिँदाखेरि भर्खर भर्खर क्लाइमेट चेन्ज एडप्टेसनको कुरा उठेको थियो। त्यो बेलामा चाहिँ नि बिबिसीको माले चाहिँ क्लाइमेट चेन्ज एडेप्टेसन चाहिँ ग्लोबलाइज गर्नुपर्छ भन्ने कन्सेप्ट लिँदाखेरि नवभारत टाइम्सको पूर्व सम्पादकले के भन्नुभयो भने this issue is not my priority, यो मेरो कुनै प्रायोरिटीको विषय होइन मेरो अखबार। तिम्रो मुलुकमा चाहिँ यो क्लाइमेट चेन्जले असर गरिरहेको छ भन्दा म कहाँ हुन्छ अहिले? म कहाँ त चाहिँ अरू पोलिटिकल इस्युजहरू महत्त्वपूर्ण छन्, नागरिकले त्यो पढ्छन्, मेरो अखबार बिक्न पऱ्यो, हेर्न पऱ्यो, त्यसमा सोसल इस्यु छन्, विज्ञापनलाई ठाउँ चाहिएको छ, तिम्रो यो कुरो कतिखेर हाल्ने? जतिखेर म हामीलाई यसले ठुलो असर गर्न त्यतिखेर हाल्नुला भनेर भन्थे। त्यस्ता यो आफ्नो स्थानीय स्तरका आवश्यकताहरू, स्थानीय स्तरका समस्याहरूलाई हामीले उजागर गर्ने हो अहिले, र तिनै उजागर गरेर तिनलाई राष्ट्रिय मुद्दाको रूपमा बनाउन पार्लियामेन्टमा बहस चलाउने हो। हामीले स्थानीय स्तरमा कुरा उठाएर ती कुराहरूलाई उठान गरेर नागरिकका कुराहरूलाई पार्लियामेन्टसम्म पुर्याएर नीति नियम बनाउने तहसम्म त्यसलाई बहस पैरवी गराउने जिम्मेवारी हाम्रो, दायित्व हाम्रो। यसमा हामीलाई कसैको सहयोगको आशा गर्ने होइन, त्यसमा जानुपर्दछ। र अर्को चाहिँ कुरा सबैभन्दा ठुलो चुनौती के छ भने अब अलिकति चाहिँ मेयर साहबलाई पनि कुरा गर्नु पऱ्यो, सम्भावना कतिको रहन्छ, कानुनहरू यहाँहरू बनाउँदाखेरि कतिको बनाउनुहुन्छ, यो स्टेक होल्डरसँग परामर्श गरेर कानुन बनाउनु पऱ्यो। नेपालमा तिनै तहका सरकारहरूले मनलाग्दी कानुन बनाएको छ। हामी प्रेससँग रिलेटेड कानुनहरू पत्रकार महासङ्घ एउटा प्रमुख स्टेक होल्डर हो, यसलाई सँगै नराखिकन कानुन बनाएको मान्न सकिँदैन भन्ने लाइनमा छ। यहाँलाई म उदाहरण दिन्छु, सरकारले सामाजिक सञ्जाल विधेयक लिएर आयो, यो चाहिँ नि तपाईँको तजबिजी अधिकार प्रयोग गरेर बनाइएका छन्। कहीँ पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताहरू कतिपय मुद्दाहरूमा नेपाल पत्रकार महासङ्घको स्ट्रङ रिजर्भेसन छ र प्रेस काउन्सिल विधेयकमा पनि रिजर्भेसन छ। र यसको पहिलो कारण के हो भने हामीसँग पनि परामर्श गर्नु पर्यो। हामी प्रमुख स्टेक होल्डर हौँ, हामीसँग परामर्श नगरिकन, हामीसँग छलफल नगरिकन, हामीसँग बहस पैरवी नगरिकन लिएर आएको कानुन हामी मान्छौँ। जसका लागि तपाईँ कानुन ल्याउँदै हुनुहुन्छ त्यसको चाहिँ प्रतिनिधित्व हुनुपर्छ पर्दैन, अथवा त्यसले चाहिँ त्यहाँ अपनत्व बोध गर्नुपर्छ पर्दैन, ओनरसिप लिनुपर्छ पर्दैन। त्यसकारण हरेक कानुनहरू त्यो स्टेक होल्डरसँग आएर चाहिँ डिस्कसन परामर्श गरेर जानुपर्छ भन्ने मान्यता हो। यहाँले पनि कानुन बनाउँदा स्थानीय स्तरमा कानुन बनाउँदा मिडिया मैत्री बनोस्, नेपाल पत्रकार महासङ्घलाई सँगै राखियोस् र ती कानुनहरूले मिडियालाई उत्थान गर्न खालको अवस्थाहरू सिर्जना गर्न सक्यो भने यहाँकै लागि राम्रो हुन्छ, यही क्षेत्रको विकासका लागि राम्रो हुन्छ। गाउँपालिकाले ग्रामपालिकाले सोचेको प्लान गरेका समुन्नत चाहिँ सर्लाहीकै लागि मद्दत पुग्दछन्, त्यसकारण त्यो बाटो जानुपर्छ। अर्को सेक्सन के छ भने अलिकति के सम्भावना हुन्छ, एउटा चाहिँ स्थानीय स्तरमा विज्ञापन प्रभावित गर्नु पर्यो, खरिद ऐनलाई संशोधन गर्ने प्रस्ताव गर्नु पर्यो। अर्को चाहिँ हजुरको चाहिँ के छ भने यो विज्ञापनको दायरा अलिक फराकिलो बनाउनु पर्छ। मैले प्रधानमन्त्री मन्त्रीज्यूहरूसँग पटक पटक भनेको छु, अहिले दिइने विज्ञापनहरू मदिराजन्य र औषधिजन्य विज्ञापनहरू आउँदैन। यो विज्ञापनको दायरालाई पनि फराकिलो बनाऊ। एउटा नागरिकले बजारमा के प्रडक्ट आयो भनेर थाहा पाउने उसको अधिकार हो क्या, त्यो अधिकार पनि सुरक्षित हुन्छ, विज्ञापनको दायरा पनि फराकिलो हुन्छ। बरु त्यसमा के गर्न सकियो भने 75% यसको उपयोग गर्न हुँदैन, यो यस्तो छ उस्तो छ, शरीरमा यो खराब गर्छ, लिभोले गर्छ, ऊ गर्छ, सचेतनामूलक सूचनामूलक कुरा हालौँ त्यसमा 75-80% प्रडक्टको नाम छोटो सानो हाल्ने नियम बनाऊ, तर केही फराकिलो बनाऊ। त्यसले गर्दाखेरि के गर्छ भन्दा यो मिडियालाई अलिकति हुर्किन, बढ्न, विज्ञापन गर्न सजिलो गर्छ र एकद्वार प्रणाली मार्फत विज्ञापन आउनुपर्छ। अब अहिले तपाईँको कस्तो छ भने अर्को समस्या के छ स्थानीय स्तरबाट गएको भने विज्ञापन एजेन्सीहरूले चाहिँ तपाईँको यो विज्ञापन लिएर जान्छ, जसले तपाईँको यहाँबाट आफ्नो विज्ञापन पठाउँछ त्यसको बिलै चाहिँ तपाईँको त्यो भुक्तानी गर्ने निकायसम्म पुगेको हुँदैन, एजेन्सीको बिल जान्छ। एजेन्सीको बिलले के गर्छ, आफ्नो कर्पोरेट एउटा हाउसको आफ्नो नियमअनुसार यो क्रिएटिभ गरेको, यो गरेको, त्यो गरेको भन्छ। हाम्रो भनाइ के हो भने त्यहाँ जति लुपोलहरू भए, जति चाहिँ प्रतिशत चाहिँ पैसा चाहिँ बाहिर गयो र सम्बन्धित ठाउँले कम पायो अथवा एजेन्सीहरूले धेरै लिए भन्ने सवालमा चाहिँ हाम्रो बिल पनि एट्याच भएर पेमेन्ट गर्ने बेला हुनु पऱ्यो, ताकि यहाँको एउटा चाहिँ अनलाइनले अथवा एउटा अखबारले कति रुपियाँको विज्ञापन कति कोलम कति स्याहीमा छाप्यो भन्ने कुरा चाहिँ पेमेन्ट गर्ने निकायले थाहा हुनु पऱ्यो। त्यसरी केही यस्ता गम्भीर सवालहरू छन् जसमा सरकारका निकायहरूसँग, जनप्रतिनिधिहरूसँग, पार्लियामेन्ट मेम्बरहरूसँग बसेर बहस पैरवी गरेर हामीले चाहिँ यो विषयलाई अगाडि सार्नुपर्नेछ र सस्टेनेबल जर्नलिजममा जानुपर्नेछ। सर्लाही सम्भावना भएको जिल्ला हो, पर्याप्त सम्भावना भएको र यस सम्भावनालाई उजागर गर्ने एउटै मात्रै आधार भनेको पत्रकारिता हो र त्यो पत्रकारितालाई बिना चाहिँ तपाईँको थ्रेट, बिना चाहिँ सङ्कोच, भयरहित वातावरणमा पत्रकारिता गर्ने र त्यसलाई केही मलजल गर्ने, सहयोग गर्ने चाहिँ वातावरण चाहिँ यहीँको स्थानीय तहले गर्नुपर्दछ। त्यसैले स्थानीय तह बढी जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्दछ। अरू हाम्रा कामका सिलसिलामा भएका सामान्य मतभेदहरू, सामान्य थ्रेटहरू, सुरक्षा चुनौतीहरू, यी कुराहरूलाई त एडमिनिस्ट्रेसन सेक्सनले सिरियसली लिनुपर्छ, सरकारले सिरियसली लिनुपर्छ। सरकारको प्रतिनिधित्व गरेर बसेको निकायहरूले, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयहरूले चाहिँ यो सुरक्षाको बारेमा गम्भीर हुनुपर्छ।